अस्ति मैले उत्पत्तिको पुस्तक 38 अध्यायमा ससुरा बुहारी बीचमा घटेको यौन घटनाको विषयमा स्पष्टीकरण गराएको थिएँ। अनि त्यही नै एकजनाले फेरि प्रश्न राख्नुभएको छ कि बाइबलभित्र उत्पत्तिको पुस्तक 19 अध्यायको 30 देखि 38 पदसम्म घटेको आफ्नै बाउ छोरी बीचको यौन घटनालाई पनि स्पष्ट पारिदिनुहोस् न भनेर भन्नुभएको थियो। अब हामीले बुझ्न पर्यो कि यो खालको घटना चाहिँ किन घटिरहेको छ त बाइबलभित्र, अनि यस्तो घटनाहरू हुँदाखेरि पनि बाइबललाई पवित्र बाइबल भनिन्छ किन त भन्दाखेरि चाहिँ यी कुरा चाहिँ हामीले बुझ्न पर्यो कि जहाँ जहाँ पनि यस्ता खालका यौन घटनाहरू घटेका छन् आफ्नै परिवारभित्र, यति मात्रै होइन, हत्या, हिंसा, चोरी, डकैती, जे जति पनि बाइबलभित्र यस्ता डरलाग्दा काण्डहरू भइरहेका छन्, यी सबै मानिसले गरेको दुर्व्यवहारहरू हुन्। यो मानिसहरूबाट भएको पाप हो। र बाइबलले त स्पष्टै गरी भन्छ कि मानिस त जन्मिँदै पापी छ र संसारमा हरेक मानिस पापी छ, पाप बिना कोही पनि मानिस छैन। र जे जति पनि यस्ता दुर्घटनाहरू घटेका छन् ती सबै मानिसको पापमय स्वभाव, मानिसको गलत विचार र इच्छा चाहना र मानिसभित्रको डर र मानिसभित्रको उत्ताउलोपन, यस्ता प्रकारका विभिन्न पाप स्वभावको कारणले यस्ता दुर्घटनाहरू मानिसहरूद्वारा घटेका हुन्। र बाइबल चाहिँ यस्तो एउटा पुस्तक हो जसलाई परमेश्वर आफैले नै लेख्नुभयो। किन भन्दाखेरि चाहिँ हरेक मानिसले गरेको पापहरू यहाँ स्पष्ट गरी राखिएको छ, कुनै पनि लुकाइएको छैन, छिपाइएको छैन। अनि यी घटनाहरू राखिनुको कारण चाहिँ हरेक आउने पुस्ताहरूले यी घटनाहरूबाट सिकुन्, पहिलाका मानिसहरूले गरेका गल्तीहरूबाट सिकुन् र तिनीहरूले यो पाप नदोहोऱ्याउन् भनेर परमेश्वरले यो शुभ अभिप्रायले यो कुराहरू राख्नुभएको हो। र मानिसले गरेको पाप चाहिँ स्पष्टसँग छर्लङ्गै छ। र आज पनि संसारमा पाप हामी प्रशस्तै देख्छौँ। हत्या, हिंसा, व्यभिचार, छल, झुट, लुट, गुटबन्दी, घमण्डी, रिस, डाह, यस्ता प्रकारका अनेकौं प्रकारका पापहरू, विभिन्न बलात्कार जस्ता पापहरू हामीले संसारभरि आज पनि देखिरहेका छौँ। अनि यस्तै घटनाक्रम त घटेको हो यो पनि पहिला पनि। अनि त्यही घटनाक्रम चाहिँ बाइबलमा राखिएको हो कि मानिसहरूले यस्तो पाप अब नदोहोऱ्याउन् भनेर। तर मानिसले आज पनि यी पापहरू त दोहोऱ्याइरहेकै देखिन्छ। त्यसो भएकोले सबैभन्दा पहिला हामीले बाइबलभित्र जब पनि यस्तो घटनाहरू भेट्छौँ, हामीले यो बुझ्न पर्यो कि त्यहाँ यी मानिसहरूले गरेका पापहरू हुन् जुन परमेश्वरलाई मन पर्दैन, परमेश्वरको दृष्टिमा घिनलाग्दो र परमेश्वरको दृष्टिमा असाध्यै फोहोर र परमेश्वर जसलाई मनै पराउनुहुन्न ती पापहरू हुन्। र यी पापहरू मानिसले गरेकै कारणले गर्दाखेरि परमेश्वरको एकमात्रै पुत्र संसारमा आएर समस्त सबै मानिसहरूको यस्तै पापहरूको लेखी उहाँ क्रुसमा मर्नुभएको हो। यो कुरा बुझ्न पर्यो। यस्तै कुराहरूको स्पष्टीकरण दिनकै निम्ति यस्ता घटनाहरू सबै मानिसहरूले घटाएका घटनाहरू काहीँ पनि छल नगरिकन, नघटाइकन, नबढाइकन जस्तोको तस्तै तथ्य बाइबलमा राखिएको हो। त्यसो भएको कारणले परमेश्वर चाहिँ पवित्र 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 हुनुहुन्छ, मानिस चाहिँ यसरी पापी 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 छ। त्यसै कारणले गर्दाखेरि मानिस र परमेश्वर बीचको सम्बन्ध जोडिन असम्भव छ, किनभने मानिसले यस्ता विभिन्न यौनका दुर्व्यवहारहरू, हत्या, हिंसा, चोरी, छली, झुट, घुस खाने, घुस दिने, भ्रष्टाचार, व्यभिचार, उत्ताउलापन, अनेकौं प्रकारका पापहरू मानिसमा देखिन्छ। अनि यस्ता मानिसहरू परमेश्वर त पवित्र हुनुहुन्छ, अनि स्वर्ग कसरी जाने त? अनि मानिसले के भेडा बाख्राको बलि चढाएर मान्छे स्वर्ग जान सक्छ त? अह। के मानिसहरूले अरू कुनै दान दक्षिणा गरेर स्वर्ग जान सक्छ त? अह। के मानिसहरूले तीर्थ व्रत गरेर धर्म कर्म गरेर स्वर्ग जान सक्छ त? अह। किन भन्दाखेरि मानिस यस्तो पापी छ नि त। जुन कुरा बाइबलमा स्पष्ट गरी मानिसको पापको विषयमा लेखिएको छ, यी बाउ छोरी बीचमै पापको स्वभाव देखिराखेको छ, यौन दुर्व्यवहार भएको छ, यो त मानिसले गरेको व्यवहार हो जुन परमेश्वरलाई मन पर्दैन। ससुरा बुहारी बीचमा भएका यौन दुर्व्यवहार हो, यो त मानिसले गरेको व्यवहार हो जुन परमेश्वरलाई मन पर्दैन। र यस्ता काण्डहरू आज युट्युबतिर खोज्यो भनेदेखि कति पाइन्छ, कति पाइन्छ। आफ्नो श्रीमतीले अर्को केटासँग गैर सम्बन्ध राखेको, श्रीमानले अर्को केटीसँग गैर सम्बन्ध राखेको, कति घरभित्र घटेका गैर सम्बन्धहरू, यस्ता खालका घटनाहरू त हामीले युट्युबतिर पनि प्रशस्तै भेटिरहेको छौँ। आजको संसारमा पनि यो कुरा घटिरहेको छ नि, छैन त? बाइबलले जहिले पनि वास्तविकता बोल्छ जुन संसारमा घटिआएको छ। र यो चाहिँ सृष्टिमा जब मानिस बन्यो, मानिसले जब पापको फल खाए, त्यही दिनदेखि घट्दै आएका घटनाहरू हुन्। र परमेश्वरले मानिसहरूले यस्तो पाप नगरून्, यो मलाई मन पर्दैन, हेर यस्तो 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 पाप गर्यो यो पहिला पहिलाको मान्छेले पनि, अब तिमीहरूले यो पाप नगर भनेर चाहिँ परमेश्वरले राखिदिनु भएको त्यो सिकाउनको लागि। त्यति मात्रै होइन, उहाँले आफ्नो एकमात्रै पुत्रलाई दिनुभयो ताकि यस्ता पापहरूको लेखी पुत्र मर्नुभयो येशू ख्रीष्ट, र ख्रीष्टको मृत्युमा हामी मर्नुपर्ने थियो, तर उहाँ मर्नुभएकोले उहाँको मृत्युमा हामी बाँच्यौँ। र ख्रिस्ट मात्रै सबैको उद्धारकर्ता, मुक्तिदाता र येशू नाममा मात्रै जीवन किन छ त भन्दाखेरि मानिस यस्तो पापी छन् र यस्ता मानिसहरूले पाप गरेका कारणले उनीहरूले चढाएको दान दक्षिणाले उनीहरूले मुक्ति पाउन सक्दैन, धर्मकर्मले उनीहरूले मुक्ति पाउन सक्दैन, तीर्थ व्रतले पनि मुक्ति पाउन सक्दैन। किन भन्दाखेरि मानिस पापी छ र मानिसले चढाएको हरेक कुरा उसको आफ्नै होइन, फेरि संसारमा भएका जे जति छन् ती सबै कुरा परमेश्वरको नै हो। अनि परमेश्वरको थोक परमेश्वरलाई नै दिएर प्रभु मेरो पाप क्षमा गरिदिनुहोस्, त्यो सम्भव छैन। हरेक फेरि बाइबलले स्पष्ट गरी भन्छ पापको ज्याला मृत्यु नै हो, हरेक मानिस मर्नै पर्ने थियो। तर येशू ख्रिस्टले हरेक मानिसको मृत्यु मर्नु भएकोले अब मानिस जस जसले येशूलाई विश्वास गर्छ उसले चाहिँ जीवन पाउँछ, उसले आफ्नो पापको क्षमा पाउँछ भन्ने कुरा स्पष्ट बुझाउनको निम्ति हो। अब उत्पत्तिको पुस्तक 19 अध्यायको 30 पददेखि हामी हेर्दै गयौँ भनेदेखि चाहिँ यो सन्दर्भ चाहिँ कसरी आउँछ भन्दाखेरि लोत चाहिँ अब्राहमबाट छुटेर उनी चाहिँ सदोम र गमोरा भन्ने स्थानतिर प्रवेश गर्छन्। अनि सदोम र गमोराका मानिसहरू चाहिँ अत्यधिक रूपमा पाप गर्ने, अत्यधिक रूपमा भ्रष्ट दुष्ट मानिसहरू थिए त्यहाँका मानिसहरू। अनि उनी त्यहाँ गएर फेरि गएर बस्छ, ढुक्कै बस्छ। त्यहाँका मानिसहरू यस्तो रहेछ, परमेश्वरलाई नमान्दा रहेछन्, उसलाई त्यो ठाउँ मन परेन, परमेश्वरलाई मन नपराउने मानिसहरूको माझमा ऊ बस्नु मन पराएन, परमेश्वरको आज्ञा पालन नगर्ने मानिसहरूको माझमा ऊ बस्नु मन पराएन, ऊ त्यहाँबाट निस्क्यो फाल्टै गयो। यस्तो कुराहरू छैन, ढुक्कै बसेको छ, खाएको छ, पिएको छ, मोज मजा गरेर ऊ पनि बसेको छ। तर लोतको कुरा चाहिँ त्यहाँका मानिसहरूले सुन्थेनछन् भन्ने कुरा चाहिँ कसरी पनि स्पष्टीकरण हुन्छ भनेदेखि जब पनि स्वर्गदूतहरू चाहिँ नि त्यहाँ जान्छ र लोतले स्वर्गदूतलाई लगेर उसको घरमा राख्छ। स्वर्गदूतलाई उसको घरमा राखेपछि त्यहाँका वरपरका मानिसहरू त सबै दुष्ट थिए। अनि स्वर्गदूतहरूसँग चाहिँ उनीहरू चाहिँ नराम्रो कार्यहरू गर्नको निम्ति त्यहाँका मानिसहरू सबैजना भेला हुन्छन्। भेला भएर चाहिँ नि अनि त्यो स्वर्गदूतहरूलाई बाहिर ले भनेर भन्न थाल्छ। अनि लोतले चाहिँ के भन्छ भनेदेखि मेरो दुईटा छोरी छ, अहिलेसम्म कुनै पुरुषसँग उनीहरूको सहवास भएको छैन, कुनै पुरुषले छुएको पनि छैन, बरु त्यो दुईटा छोरी म तपाईँहरूलाई दिन्छु, यो दुईजना मानिसलाई छोडिदिनुहोस् भनेर उसले भन्छ। त्यहाँ नै हामी एउटा कुरा के भेट्न सक्छौँ भनेदेखि लोतले परमेश्वरमाथिको विश्वास उसले केही न केही गुमाइसकेको थियो। किन भन्दाखेरि उसले त भरोसा पो गर्नुपर्ने थियो त, त्यसमाथि पनि स्वर्गदूत उसकै घरमा थियो र परमेश्वरले यी सबै खतराबाट मलाई बचाउनुहुन्छ भन्ने उसले निष्ठा र विश्वास राख्नुपर्ने होइन परमेश्वरमा। तर उसले के भन्यो, सौदाबाजी गर्न थाल्यो। त्यो चाहिँ के कारणले भयो त भन्दा डर पैदा भयो। डर किन भयो त भन्दा अविश्वासको कारणले डर पैदा भयो। डर पैदा भएको कारणले गर्दाखेरि लोतले के भन्यो त, आफ्नो छोरी पो जिम्मा लगाउँछु भनेर भन्यो। मानिसको स्वभाव यस्तो हुन्छ, मानिसले विश्वास गुमाउनु समय लाग्दैन, यति चाँडो मानिसले विश्वास गुमाउन सक्छ। त्यति मात्रै होइन, त्यहाँका मानिसहरूले मानेनन्। अनि त्यो मान्छेहरूले के भन्यो भनेदेखि त हिजो अस्ति भर्खर हाम्रो टोलमा आएर बस्ने, हामीसँग बसेको तैँले नै हामीलाई चाहिँ नि न्यायकर्ता भएर न्याय गर्न थालिस्, अब हामी तँलाई झन् साह्रो अब छोड्दैनौँ भनेर चाहिँ त्यहाँका मानिसहरू सबैजना यसरी झन् साह्रो उनीहरू आए। अनि उनीहरू आउँदाखेरि स्वर्गदूतहरूले सबैलाई अन्धो बनाइदिएको छ र कसैले पनि त्यहाँ ढोका भेट्न सकेन। अनि स्वर्गदूतले लुतलाई भनेको छ, जाऊ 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 यहाँबाट निस्किहाल, सदम र गमोरा अब परमेश्वरले नाश गर्दै हुनुहुन्छ यहाँका मानिसहरूको दुष्टताको कारणले गर्दाखेरि। तिम्रो यो छोरीहरूको लागि मगनी भएको कुनै ज्वाइँहरू छ अथवा मगनी भएको केटाहरू छ भने लिएर त्यो केटाहरूसहित तिम्रो श्रीमती तिम्रो परिवार सबै निस्केर जाऊ भनेर भन्नुभएको थियो। यो कुरा चाहिँ परमेश्वरले लोतको खातिर गर्दै हुनुहुन्थ्यो, लोतको परिवार बचाउनको निम्ति। किन भन्दाखेरि लोतले चाहिँ परमेश्वरमा विश्वास थोरै भए पनि राखेका थिए, परमेश्वरलाई चिन्दथे, परमेश्वरको आज्ञा अनुसारको जीवन जिउने उनी प्रयास गर्थे र प्रभुलाई माया गर्थे। अनि प्रभुलाई माया गर्ने मान्छेलाई परमेश्वरले कहिले पनि छोड्नुहुन्न, उसको गल्ती जतिसुकै भए पनि परमप्रभु उसलाई माया गरिरहनुहुन्छ भन्ने कुरा बुझिन्छ। अनि जब पनि लोतले चाहिँ आफ्नो ज्वाइँहरूलाई गएर चाहिँ के भनेको छ भनेदेखि यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोतले भने, उठ यस ठाउँबाट गइहालौँ भन्ने, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ, तर ज्वाइँहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो भनेर भनेको छ। भनिसकेपछि त्यहाँका मान्छेहरूले लोतको कुरा पत्याउँदैन थिए भन्ने थाहा हुन्छ हामीलाई यहीँबाट। किन भन्दाखेरि अब ससुरा जस्तो मान्छेले आएर बोलेको कुरा ज्वाइँलाई कसरी ठट्टा जस्तो लाग्न सक्छ त? किन त भन्दाखेरि लोतलाई त्यहाँका मानिसहरूले मान्छे जस्तै गन्दैन थियो भन्ने कुरा थाहा हुन्छ। त्यसो भएको कारणले त्यहाँको त्यो ज्वाइँहरूलाई पनि छोडेर आउँछ र लोत ओल्याङ पल्याङ गरिरहन्छ क्या गएर पनि। स्वर्गदूतले जाऊ भनेर भन्छ तर लोत ओल्याङ पल्याङ गरिरहन्छ। अनि स्वर्गदूतले अन्त्यमा चाहिँ हातै पक्रेर उसको छोरी उसको श्रीमतीसहित उसलाई बाटो लगाएपछि चाहिँ लोत त्यहाँबाट निस्केर जान्छ र स्वर्गदूतहरूले जाऊ भनेको देशमा त्यो सहरमा ऊ जान सक्दैन र उसले एउटा फाल्टै सहरमा जाने निधो गर्छ र स्वर्गदूतले ती जाऊ भनेर भन्नुहुन्छ। अनि लोत त्यहाँ जान्छ। त्यहाँ गइसकेपछि स्वर्गबाट आगो झरेर सदम र गमोरा चाहिँ पुरै नाश गरिन्छ, किनभने त्यहाँ धेरै दुष्टता र फटाइ बढेको थियो, उत्ताउलोपन देखिन्छ त्यहाँका मानिसहरूले गरेको त्यो स्वभाव, स्वर्गदूतहरूप्रति गरेका स्वभावहरू, अनि त्यहाँका मानिसहरूको क्रूरता, त्यहाँका मानिसहरूको दुष्टता हामी त्यहाँबाट पनि स्पष्ट हुन सक्छौँ। त्यो एक झलक त्यति भएपछि काफी नै छ। अनि त्यसै भइसकेपछि जब पनि लोत त्यो सहरमा पुग्छ, तर अब 30 देखि चाहिँ के सुरु हुन्छ भनेदेखि लोत ओसरबाट निस्केर आफ्ना दुवै छोरीका साथमा पहाडमा गएर बस्न लागे, किनभने ओसरमा बस्न तिनी डराए भनेर लेखिएको छ। ओसर भन्ने सहरमा गएको, तर ओसर भन्ने सहरमा ऊ त्यहाँ बस्न डरायो अनि ऊ पहाडतिर लाग्यो फेरि, अनि ओडारतिर गएर बस्न थाल्यो। जब पनि ऊ ओडारतिर गएर बस्यो, उसको दुईटा छोरीहरूले के भने त भन्दाखेरि, अब संसारमा केही पुरुषहरू रहेन हामीसँग विवाह गर्नको लागि, कसैले हामीसँग विवाह पनि गर्दैन, त्यो भएको कारणले गर्दाखेरि हामी आफ्नै बाउसँग बसौँ र हामी सन्तान उत्पादन गरौँ भनेर चाहिँ नि दुईटा छोरीले सल्लाह गर्न थाल्छ। कत्रो भ्रम र विश्वास गुमाइसकेको र परमेश्वरप्रति एउटा धुलोको कोण जति पनि विश्वास रहेन लोतको छोरीहरूको हृदयमा भन्ने कुरा बुझिन्छ। किन भन्दाखेरि त लोत त परमेश्वरलाई पछ्याउने मानिस थिए। परमेश्वरलाई पछ्याउने मानिसले त परमेश्वरका सबै कुराहरू स्पष्टसँग बुझेको थियो र परमेश्वरले आदम जब बनाउनु भयो उसको निम्ति जोडी परमेश्वर आफैले नै बनाउनु भयो। आदमले जोडी खोजेन, तर परमेश्वरले भन्नुभयो उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु भनेर परमेश्वर आफैले नै भन्नुभयो। भनेपछि लोतको छोरीहरूले परमेश्वरले नै हामीलाई जोडी जुटाउनुहुन्छ, धैर्य गर्नुपर्छ भन्ने विश्वास उनीहरूमा हुनुपर्ने थियो, तर त्यो विश्वास देखिँदैन। जुन परमेश्वरले आदमलाई हब्बा दिनुभयो, जुन परमेश्वरले कैनलाई उसको जोडी जुटाउनु भयो, जुन परमेश्वरले सेतलाई उसको जोडी जुटाउनु भयो र आजसम्म पनि जुन परमेश्वरले हरेक मानिसलाई आफ्नो जोडी दिनुभएको छ, उहाँ परमेश्वरले नै हामीलाई पनि जुटाउनुहुन्छ। धैर्य गरौँ, प्रार्थना गरौँ, प्रभुमा हामी श्रद्धा गरौँ, प्रभुको चरणमा जाउँ, घुँडा टेकौँ, प्रभुमा बिन्ती गरौँ, प्रार्थना गरौँ भन्ने कुरा त आएको छैन त्यहाँ। परमेश्वरमा विश्वासको कुरा त देखिँदैन लोतको छोरीहरूमा, तर भ्रष्ट, दुष्ट र सबै कुरा सकिएको, आशै नभएको अनि पुरै पापै पापले घेरेको विचारहरू देखिन्छ। र लोतको छोरीहरूले यसरी सल्लाह गर्छन् र उनीहरूले आफ्नो बाउलाई टन्न मदिरा पिलाउँछन् र बाउ मात्छ, लोतलाई थाहै छैन। एक रात उसको जेठी छोरी उसँग बस्छ, अर्को रात उसको कान्छी छोरी उसँग बस्छ, दुइटैले एक एकवटा छोरा जन्माउँछ। अनि त्यो दुईटाबाट जन्मेको, त्यो त्यसरी पापबाट जन्मेको त्यो बच्चाहरू, त्यो छोराहरू यति साह्रो भ्रष्ट र दुष्ट हुन्छ कि पछि प्रतिज्ञाको देशमा इजरायलीहरू कनानमा पस्ने बेलामा सबैभन्दा बेसी दुःख दिने तिनीहरू हो। तिनीहरूकै सन्तानहरू त्यहाँ धेरै दुःख दिएको देखिन्छ इजरायलीहरूलाई। अनि त्यसरी चाहिँ नि मानिसहरूले पाप गरे। अब हामीले यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरमा धैर्यता साथ विश्वास गर्नुपर्छ र परमप्रभुले हरेक कुरा उहाँको समयअनुसार गर्नुहुन्छ। र परमेश्वरले अराउनु भएको कुरा बात र ठट्टामा अल्याङ फल्याङ गरेर ढिलो गर्नु हुँदैन, तुरुन्तै मानिहाल्नुपर्छ। किनभने स्वर्गदूतहरूले जाऊ भन्ने बित्तिकै लोत गएको छैन, अल्याङ फल्याङ गरेर बसेको छ त्यहाँ, पहिला कुरा त। अनि परमेश्वरको छोराछोरीहरूले हो भने हो र होइन भने होइन मात्रै बोल्नुपर्छ। बात ठट्टाका कुरा धेरै उत्ताउलोपन हामीमा हुनु ठिक होइन, धेरै होइन, अलिकति पनि हुनु उचित हुँदैन। किन भन्दाखेरि लोतको आफ्नै ज्वाइँ हुनेवाला ज्वाइँहरूले उसको कुरा पत्याएन। यस्ता कुराहरू नै सिकाउनको निम्ति यस्ता घटनाहरू राखिदिएको र यो चाहिँ मानिसबाट घटेका घटनाहरू हुन्। र आजको संसारमा, तपाईँ र म बसिरहेको संसारमा पनि यस्तो घटनाहरू धेरै घटिरहेको छ। कसैले पनि इन्कार गर्न सक्दैन यस्तो घटनाहरू घटेको छैन भनेर। र मानिसबाट भएको पापहरू यी नै हुन्, मानिसहरूबाट भएको अधर्म यी नै हुन् र हरेक अधर्म र पापको कारण मानिस मर्नै पर्ने थियो। तर यस्तै मानिसहरूले पाप गरे, धेरै गरे, एउटा होइन दुईटा होइन धेरै, अनि त्यो पापको लेखी मानिस मर्नुपर्ने, तर येशू ख्रिस्ट मर्नुभयो र मानिसहरूले पापको क्षमा पाए। यही कुरा नै हो बुझ्नुपर्ने कुरा चाहिँ। उत्पत्ति 19:30 देखि 38 सम्म भएको लुत र उसको छोरीहरूको पापको स्वभाव होस् अथवा उत्पत्तिको पुस्तक 38 अध्यायमा घटेको यहुदा र तमार बीचको घटना होस् अथवा यस्तै अरू धेरै पाप स्वभावहरू अथवा आज पनि संसारमा घटिरहेका विभिन्न हत्या, हिंसा, चोरी, डकैती, छल, फटाई, भ्रष्टाचार, झुट, गुटबन्दी यस्ता अनेक प्रकारका पाप स्वभावहरू, यी सबै कुराहरू मानिसले गरेका पापहरू हुन् र यी सबै पापहरूको ऋण चाहिँ ज्याला चाहिँ मृत्यु नै हो।
र हरेक मानिस मर्नै पर्छ। तर मानिस मर्न नपरोस् भनेर नै परमेश्वरले आफ्नो एकमात्रै पुत्र संसारमा पठाउनु भयो ताकि मानिसहरू बाँचोस्। त्यसैले यूहन्ना 3:16 परमेश्वरले संसारलाई यति साह्रो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्रै पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको शुभ अभिप्राय चाहिँ यो हो र परमेश्वर प्रेम हुनुहुन्छ भन्नुको कारण पनि यही नै हो, डेफिनेसन पनि यही नै। पाप चाहिँ मानिसले गरे तर त्यसको ज्याला परमेश्वर आफैले तिर्नु र मानिस बाँचे। अब मानिसलाई यति साह्रो माया परमेश्वरले किन गर्नुभयो हामी जान्दैनौँ। परमेश्वरले चाहनुभएको भएदेखि मानिसलाई ती नाश गर्न सक्नुहुन्थ्यो। लोत र उसको छोरीहरू दुइटैलाई खरानी पार्न सक्नुहुन्थ्यो, सबै पाप गर्ने जति सबै मानिसलाई खरानी पार्न सक्नुहुन्थ्यो। यदि परमेश्वरले त्यसो गर्न थाल्नुभयो भने आज संसारमा एकजना मान्छे पनि बाँच्दैन। झुट नबोल्ने कोही छँदै छैन, छल नगर्ने कोही छँदै छैन, के भन्छ अरे पाप स्वभाव नभएका मानिस छँदै छैन, अनि रिस नगर्ने मान्छे छँदै छैन, अनि फटाई नबोल्ने मान्छे छँदै छैन, उत्ताउलोपन नभएका मानिसहरू संसारमा छँदै छैन। हरेक मानिसमा पाप छँदैछ र सानोभन्दा सानो पाप पनि परमेश्वरको नजरमा सबैभन्दा ठुलो पाप हो। त्यसो भएको कारणले गर्दाखेरि आज परमेश्वरले साँच्चै न्याय गर्न सुरु गर्नुभयो भनेदेखि कोही पनि बाँच्दैन। र लोत र उसको छोरीलाई पनि परमेश्वरले यहाँ पश्चाताप गर्ने समय दिनुभएको, उहाँले यहाँनिर तिनीहरूलाई बाँचिराख्नु दिनुको कारण चाहिँ यदि यहाँ कसैले भन्छ लोत र उसको छोरीलाई परमेश्वरले किन नाश नगर्नु भएको त भने, यदि परमेश्वरले साँच्चै त्यसरी नाश गर्न सुरु गर्नुभयो भने त आज संसारमा कोही पनि मानिस बाँच्दैन, किनभने हरेक मानिस पापी छ र हरेकले पाप गरेकै छ। त्यसै भएको कारणले गर्दाखेरि परमेश्वरले हरेकलाई अनुग्रह, प्रेम र दया गर्नुहुन्छ र हरेकको पापको लेखी आफ्नै पुत्र दिनुभएको छ ताकि मानिसहरू बाँचुन् र येशू ख्रीष्टमा विश्वास गर्नेले उद्धार मुक्ति पाउँछ, कारण ख्रीष्टले हाम्रो पापको ऋण तिर्नु भएको छ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाममा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन अनि आमेन।